कुनै समय थियो जन्मदिनको उत्सव मनाउन होस् वा कुनै खुसीको क्षणमा अरूसँग आफ्नो खुसी बाँड्न हामी लड्डु वा मिठाई खुवाउँथ्यौँ, बाँड्थ्यौँ। तर अहिले जमाना फेरिएको छ। हरेक साना ठुला उत्सव वा अवसरमा हामी चकलेट बाँड्छौँ। कैयौँ मानिसहरू चकलेटलाई स्वास्थ्यका लागि फाइदाजनक मान्छन्, चकलेट प्रडक्टको अत्यधिक सेवन पनि गर्छन्। तर अमेरिकी वैज्ञानिकहरूले गरेको अध्ययन नतिजाले चकलेट प्रेमीलाई झट्का लाग्ने भएको छ। अध्ययनका अनुसार कैयौँ खाले चकलेट प्रडक्टमा विषालु हेभी मेटल भेटिएको छ। यी धातुहरू हाम्रो स्वास्थ्यका लागि खतरनाक हुन सक्ने बताइएको छ। अमेरिकाको वासिङटन विश्वविद्यालयले गरेको अनुसन्धानमा चकलेटबाट बनाइएका कैयौँ उत्पादनहरूमा अत्यधिक मात्रामा सिसा र क्याडमियम जस्ता विषाक्त भारी धातु पाइएको भन्दै न्युयोर्क पोस्टले एउटा समाचार छापेको छ। यस अध्ययनमा वैज्ञानिकहरूले 8 वर्षसम्म कोकोबाट बनेका 72 थरी उत्पादनहरूको विश्लेषण गरेका थिए, जसमा डार्क चकलेट पनि थियो। शोधकर्ताहरूले अनुसन्धानमा चकलेटबाट बनेका 43% उत्पादनमा सिसाको मात्रा तोकिएको सीमाभन्दा बढी रहेको पाएका छन्। 35% उत्पादनमा क्याडमियमको मात्रा आवश्यकताभन्दा बढी भेटिएको छ। चिन्ताको कुरा त के छ भने अर्ग्यानिक प्रडक्टमा पनि विषाक्त धातुहरू पाइएको छ। चकलेट उत्पादनहरूमा यो विषाक्तता माटोबाट वा चकलेट बनाउने क्रममा भएको हुन सक्ने अनुसन्धानकर्ताले बताएका छन्। यो अध्ययन विभिन्न ब्रान्ड र प्रकारमा चकलेटमा आधारित थियो। यसमा कैयौँ उत्पादनहरूमा तोकिएको मापदण्डभन्दा धेरै मात्रामा विषाक्त धातुहरू पाइयो। सिसा हाम्रो शरीरका लागि निकै विषाक्त तत्त्व हो। यो शरीरमा लामो समयसम्म जम्मा भएर बस्न सक्छ। यसले सम्पर्कमा आउँदा स्नायु प्रणाली, मृगौला र मुटुको स्वास्थ्यमा प्रतिकूल असर देखिन्छ। बालबालिकाको शरीरमा पुगेपछि यसले मानसिक विकासमा समेत असर पुर्याउन सक्छ। चकलेटमा पाइएको अर्को विषालु भारी धातु क्याडमियमले मृगौला र हड्डीलाई असर गर्ने गर्छ। लामो समयसम्म यसको सम्पर्कमा रहँदा हड्डी कमजोर हुन थाल्छ। मृगौलाको रोग समेत कैयौँ गम्भीर रोगहरू लाग्न सक्छ। कोको प्लान्टले जमिनबाटै भारी धातुहरू अवशोषित गर्न सक्ने र यही धातुपछि चकलेटमा पनि सर्ने वैज्ञानिकहरूले बताएका छन्। तपाईँ वा तपाईँका बालबच्चाहरूले पनि अत्यधिक चकलेटको सेवन गरिरहेका पो छन् कि? यस्तो हो भने चकलेट सेवनप्रति सतर्क रहनुहोला।